नमस्ते, welcome back to my YouTube channel new video. साथीहरू, न्यू डिजाइनको कपडा लगाएर है त के छ कस्तो छ। ह्याप्पी लक्ष्मी पूजा, ह्याप्पी दिवाली सबैजनालाई। आज चाहिँ हाम्रो घरमा हेर्नुहोस् ग्यास कहाँ सारेको छौँ तल, यहाँनिर हेर्नुहोस् सारेर यहाँनिर हामीहरूले सेलरोटी सबै हालिसक्यौँ। अहिले भर्खरै बुवा मामा हजुरआमाले खानुभयो, हस्बेन्डहरूले। अनि अब चाहिँ मेरो खाने पालो। हेर्नुहोस् मैले चाहिँ नेपालको जस्तै सेलरोटी हालेँ। यो मलाई धेरै पहिला खान मन थियो, यतातिरको यस्तो हुँदैन सोचेको थिएँ, तर पनि सेप जस्तो भए पनि खानामा नेपालको जस्तै ट्वाक्क मिठो छ, एकदमै राम्रो छ। अहिले एउटा ट्राई गरेर हेरिसकेँ मैले। अरू चाहिँ हाम्रो माथि पहाडतिर यस्तो हाल्छन् कि, त्यही भएर यस्तै हालेको। यो चाहिँ कोदोको र के अरे चामलको है त। अब चाहिँ म नास्ता गर्छु। नास्ता भने पनि भयो, खाना भने पनि भयो। हेर्नुहोस् हाम्रो घर आज चाहिँ लक्ष्मी पूजा, त्यही भएर सबै कामहरू चाँडो चाँडो गर्नुपर्ने छ। ढिला भइसकेको छ। हामीहरू चाहिँ हिजो बेलुका घुम्न पनि भन्नाले बजारतिर गएको थियौँ। हजुरहरूलाई बजारतिर गएको पनि भिडियोहरू राख्नेछु म। सबैजनाले माया गरिदिनु होला, साथ सपोर्ट गर्न नभुल्नु होला भन्दै आज चाहिँ एकदम very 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 excited Amrita है त। साथीहरू, बेबीको लुक्स, बेबीलाई पनि लुगाहरू ल्याएर आएको छु, कस्तो हुन्छ हजुरहरूको सामु देखाउने नै छु। म चाहिँ अब मेरो विवाहकै साडी पहिनानेवाली छु है त। अब चाहिँ यो ग्यासहरू सफा गरेर एकैछिन माथि राख्छु अनि म चाहिँ खान्छु। हामीहरूको दिनचर्या यसरी नै गइरहेछ। अब ढिलो नगरेरै त्यो अब कडाइ धुन कस्तो गाह्रो हुन्छ होला, भिजाएर राख्नुपर्छ। चाँडो चाँडो खानु पर्यो। अब लक्ष्मी पूजाको तयारी गर्नु पर्यो। खाइसकेपछि पानी प्यास लाग्यो, तेल आँखा नजिकै, तेलको भाँडा नजिकै बस्दाखेरि पानी प्यास लाग्छ। यसरी नै गइरहेछ हामीहरूको दिन। सबैजनाले माया गरिदिनु। हजुरहरूकोतिर के के कस्तो छ कस्तो छ। म चाहिँ धेरै खुसी भएँ, धेरै खुसी भएँ। मैले सोचेको र मैले खोजेको चिज म खान पाउँछु भनेर। सेलरोटी कति आद्रिक मेरो बेटा पेटमा हुँदाखेरि नै मलाई त्यो चियासँग खानुपर्ने थियो कि, त्यस्तो कोही हाल्न सक्दैनन् भनेर दिदीलाई पठाइदिएँ भनेको थिएँ। त्यतादेखि पनि आउने मान्छे थिएनन्। आज मैले त्यो मेरो इच्छा पुरा गर्दैछु, त्यो बनाएको छ। अब भोलि रहेपछि चिया बनाउने अनि चियासँग खाने धेरै मन थियो। नेपालमा हुँदा यसरी नै खान्थ्यौँ नि हामीहरू, त्यही भएर यता आइसकेपछि सेलरोटी पनि त्यस्तो बन्दैन, त्यस्तो हाल्न पनि जान्थेन मैले। सादै गरेको थिएँ नि त, यस्तो कामहरू कहिले गरेको छैन। दिदीलाई आउँछ, बहिनीलाई आउँछ, सबैलाई आउँछ, मलाई चाहिँ आउँदैन। म चाहिँ चाँडै घर छोडेर आएँ। त्यस्तो कपालमा जिम्मेदारी नै नपरेको हुनाले आधा हिन्दी आउँछ, आधा नेपाली आउँछ, आधा मराठी आउँछ, के भन्ने अब साथीहरू है त। ढिला नगरेरै आज चाहिँ धेरै खुसी खुसी छु म। खुसीको पछाडि दुखी पनि हुन्छ। हिजो चाहिँ आमासँग कुरा भयो, अब इन्डिया आउँदैन भन्नुभएको छ। मैले जसरी पनि आउनुहोस्, मलाई मेरी आमा चाहियो भनेको छ, किनकि मेरो हजुरआमा पनि बिरामी हुनुहुन्छ नि त, त्यही भएर बिरामी हुनुहुन्छ, हेरेर आउँछु भन्नुभएको छ। आज दिउँसो कुराकानी गर्ने भन्नुभएको छ है त साथीहरू। ल अब let's go, ढिला नगरौँ। मेरो पेटमा पनि चराहरू बाँच्न लागिसके, च्याउ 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 गर्न लागिसके। बिहान 8 बजे नास्ता गर्ने मान्छेहरू हामीहरू। आज चाहिँ धेरै ढिला भइसक्यो। हेर्नुहोस् कति बज्यो होला, 11-12 बजिसक्यो होला सायद है त। ल पानी पर्ने जस्तै भइरहेछ। बिहान चाँडै उठेर नुहाइ धुवाइ गऱ्यौँ सबैजनाले। अब चाहिँ यो भाँडाहरू धुने हो, एकैछिनमा सबै खाना पेटमा हालौँ अनि त्यसपछि कामहरू गरौँ है त। आज अब मालाहरू लगाउने सबै कामहरू बाँकी छ। अब बुवा मेरो हस्बेन्ड गर्नुहुने हो, मलाई के पनि आउँदैन, म लाग्दैन त्यसमा है त। मेरो नन्दलाई धेरैभन्दा धेरै मिस गरेको छु। उहाँले हामीलाई सबै रेडी गर्नुहुन्थ्यो, राङ्गोली तान्नुहुन्थ्यो, सबै राम्रो राम्रो गर्नुहुन्थ्यो। तर यो पटक यस्तो धेरै हुनेवाला छैन, किनकि मलाई आउँदैन है त। साथीहरू हामी चाहिँ सबै कामहरू सकिसक्यौँ। अब चाहिँ बेबीलाई भिटामिन डी दिएर पनि सकियो। अब चाहिँ लक्ष्मी पूजाको के अरे तयारी हुँदैछ। आज चाहिँ मम्मी बुवा अगाडि गइसक्नुभयो बजार, अनि मेरो हस्बेन्ड र अहिले हजुरआमा जानुभयो। अब पूजाको लागि चाहिने सामग्रीहरू ल्याएर आउनुहुन्छ उहाँहरू, त्यही भएर रेडी गर्ने सबै सामानहरू है त। हामीहरू आमा छोरा यहाँनिर खेल्दैछौँ। बेबीलाई अब निन्द्रा लागे जस्तो छ, थोरै टाइम यता खेलाउँछु अनि बेबीलाई सुताउँछु म। खानाहरू नास्ताहरू गरेँ। अब चाहिँ भात पकाएर राखिसकेँ, दाल उसिनेको छ। अब दाल फ्राई गर्छु मम्मी बुवा आइसकेपछि। बेबीलाई हेर्ने मान्छे नभएपछि के पनि काम गर्न सकिँदैन। बेबी सुतेपछि पनि उठिहाल्छ, म त्यसमै सुत्नुपर्छ, नभएपछि एक्लै सुत्न मान्दैन। हामीहरूको दिन यस्तै छ आज, एकदमै राम्रो छ बाहिर, एकदम चरक्क घाम लागेको छ, उज्यालो। लक्ष्मी पूजनको दिन जस्तै शुद्ध दिन जस्तै आजको दिन पनि शुद्ध नै हो। त्यही भएर बेबीले गुन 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 गरेको गरेछन्, ड्याडीले लगेर जानु भएन भनेर। है त साथीहरू, सबैजनालाई ह्याप्पी तिहार, राम्रोसँग मनाउनुहोस्। अब लक्ष्मी पूजाको भिडियो चाहिँ भोलि आउँछ। आजलाई यति नै, नमस्ते। सबैजना राम्रोसँग रहनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सबैजनाले राम्रोसँग मनाउनुहोस् तिहार। लक्ष्मी पूजा त भइसक्यो हाम्रो नेपालतिरको, आज चाहिँ हामीहरू अब इन्डियातिरको गर्ने हामीहरूको है त। बेबीले कस्तो हेरिरहेछ, यो चाहिँ बाहिरको हेर्नु न, मेरो गार्डनतिरको यस्तो राम्रो छ, हरियाली गार्डन। ल बेटा चेस्ट गर्छ के बेबीले, चेस्ट गर, चेस्ट गर बाबा। हाँ देख्यो, बेबीले भुइँमा राख्ने गरे अनि चेस्ट गर्ने गरे, चेस्ट गर बाबा। हाँ ल ल ल ल ल ल ल ल ल खाइ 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 खाइ, चेस्ट गर। कस्तो लाग्यो मेरो बेबीको स्माइल? चेस्ट गर, चेस्ट गर, चेस्ट गर, चेस्ट गर। ल ल ल ल, नमस्ते, बाई बाई बाई। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली, म नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म भन्दैछु शुभकामना, ह्याप्पी तिहार, राम्रोसँग मनाउनुहोस्, सबैजनाले खुसी हुनुहोस्। अब चाहिँ ठ्याक्क अर्को वर्ष आउँछ, एक वर्षपछि आउने तिहारलाई राम्रोसँग रमाएर देउसी भैलो खेल्छन् हामीहरूकोतिर, एकदमै रमाइलो हुन्छ। देउसी भैलो खेल्नुहोस्, फटका फट्काउँदाखेरि पट्काउँदाखेरि विचार गर्नुहोस्, सानो बालबच्चाहरूलाई नजिक जान नदिनुहोस्, गएपछि पनि आफू आमा बालबच्चाको पेरेन्ट्स जानुहोस् सँगै, एक्लै छोड्नु हुँदैन बेबीलाई। उतातिर शरीरमा खसेर लडेर पडेर बेबीहरूलाई घटना हुने चान्स धेरै हुन्छ, त्यही भएर सचेत गराएर सेफ्टी भएर मनाउनुहोस् तिहार है त। ह्याप्पी दिवाली सबैजनालाई भन्दै अब चाहिँ हामीहरू यहाँदेखि छुट्टिन्छौँ है त। भोलि भेटौँला हजुरहरूको सामु। म चाहिँ अहिले एकैछिन लाइभमा पनि जान्छु, मेरो चाहिँ साथीहरूसँग कुराकानी गर्नको लागि लाइभमा पनि जोडिनु पर्यो नि त, त्यही भएर है त साथीहरू। ल सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, ह्याप्पी तिहार भन्दै अब धेरै कुराकानी के गर्ने हो र हैन। अब चाहिँ यतातिर लुगाहरू सुकाएको निकालेको छैन, सुकिरहेको छ लुगाहरू। बेबीलाई लगेर जानु पर्यो, बेबीलाई सुताउनु पर्यो। सबैजनाले माया गरिदिनु होला। अमृता ढकाल युट्युब च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। हजुरहरूकै छोरी चेली सम्झेर सपोर्ट गर्नुहोला। हजुरहरूबाट आशा अपेक्षा सधैँ राखिरहनेछ अमृताले। मेरो दाई भाइ दिदीबहिनीहरूबाट आशा अपेक्षाको दियो सधैँ बलिरहनेछ भन्दै आजलाई यति नै। बाई बाई, नमस्ते, लभ you. मेरो देश नेपाल, मेरो परान हैन। जय नेपाल, जय हिन्द हैन, जय नेपाल। सबैजना राम्रोसँग रहनुहोस्। Bye bye, love you Nepal. मेरो बेटाहरू मेरो तर्फबाट हैन। ल ओके, हामीहरू पछि पनि बजारतिर जाने, बेबीलाई लगेर एकछिन बजारको रमझम पनि देखाउनु पर्यो नि राजालाई। मेरो बेबीको फर्स्ट दिवाली है त, very very important person my लाइफको, अनि पहिलो दशहरा के अरे पहिलो दिवाली, त्यही भएर धेरै इम्पोर्टेन्ट हुनेवाला छ। बेबीको लुक्स कस्तो हुन्छ, हिजो हामीले नयाँ लुगा लिएर आएको छौँ, हजुरहरूलाई देखाउने छौँ है त। ल बाई बाई, नमस्ते, टोक दिया, बाई बाई, जय नेपाल। ल ओके।
हेर्नु साथीहरू, हामी चाहिँ हस्बेन्ड र म चाहिँ हिँड्यौँ घरदेखि, कहाँ जाँदैछौँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, सबैजनाले माया गरिदिनु होला भन्ने आशा अपेक्षा राख्दै अब चाहिँ हामीहरू हिँड्यौँ। हेर्न साथीहरू, घर नजिकैको माथितिरको उकालोतिरसम्म हामीहरू पुगिसक्यौँ। अब चाहिँ बजार पुग्ने पुग्ने टाइम भइसकेको छ। अब चाहिँ हेर्नुहोस्, अब जाँदैछौँ बेबी र म, के अरे बेबी होइन, म र मेरो हस्बेन्ड चाहिँ जाँदैछौँ उसको लुगाहरू नाप दिनको लागि। हेर्नुहोस्, झिलिमिली बजार लागिरहेछ। अब चाहिँ हामीहरूलाई थोरै ढिला हुन्छ, त्यसपछि बाहिरतिर कस्तो छ के छ हजुरहरूलाई देखाउनेछु है त। सबैजनाले माया गरिदिनु होला। यता हेर्नुहोस्, बेलुकातिर एकदमै राम्रो हुन्छ।
त्यही भएर दिवालीको टाइम सबैजना सचेत रहनुहोस्, राम्रोसँग मनाउनुहोस्। हेर्नुहोस् न कस्तो भिड छ, गर्दी गर्दी हुन्छ एकदमै एकदमै। यो आकाशकर्णी यहाँनिर फुलहरूले कोराङ्गडी गार्डन निकालेको छ, सबै एकदमै राम्रो बनाएर राखेका छन्। त्यही भएर यतातिर हस्बेन्डले हातमा डोरी बाँध्नुहुन्छ नि, त्यही भएर मेरो हस्बेन्ड फेरि अर्को डोरीहरू बेसरी बाँध्न दिँदै हुनुहुन्छ। यहाँनिर डोरी बाँध्ने काकाको नजिकै यतातिर चप्पल हेर्ने कि भनेको, चप्पल त्यति राम्रो थिएन। त्यही भएर हामी चाहिँ फेरि के भन्छ के अरे रमेश सुमार्टमा जाने भनेर जाने हो त्यतातिर चप्पलहरू किन्नको लागि। मलाई पनि चप्पलहरू किन्यौँ, चप्पल थिएन। अब चाहिँ त्यहाँदेखि हामीहरू, मलाई चाहिँ हस्बेन्डले भन्नुभयो गाडी हेरेर आइज, त्यहाँनिर गाडी निकाल्छन् नि भन्नुहुन्थ्यो। अनि त्यही भएर मैले चाहिँ गाडीमा नै बसिरहेको थिएँ। उहाँ चाहिँ डोरी बाँध्दै हुनुहुन्छ। डोरी बाँधेर आइसकेपछि अब चाहिँ जाँदैछौँ यहाँनिर चप्पल हेर्नको लागि। चप्पलहरू राम्रो छैन, त्यही भएर बेबी र म के अरे बेबी रै भन्न आउँदैन, म र मेरो हस्बेन्ड त्यहाँदेखि आयौँ। हेर्नुहोस् अब चाहिँ हिँड्नैवाला छौँ। यो चाहिँ अब हजुरहरूलाई थाहै छ उहाँ को हुनुहुन्छ भनेर। उहाँले दिवाली आशीर्वाद दिँदै हुनुहुन्छ। उहाँले आशीर्वाद दिएको एकदम राम्रो हुन्छ नि त। हेर्नु साथीहरू, त्यहाँदेखि आइसक्यौँ, हामीहरूले पनि उहाँलाई दिवाली दियौँ। यहाँनिर हेर्नुहोस् रमेश सुमार्टमा गइसकेका थियौँ। यतातिर मेरो हस्बेन्ड हुनुहुन्छ आफूलाई पनि चप्पल किन्नको लागि, अनि यतातिर म पनि चप्पल किन्नको लागि गएको। अनि मलाई चप्पलहरू छान्ने मन थियो। यहाँनिर एकदमै ब्रान्डेड राम्रो चप्पलहरू पाइन्छ, एकदमै पुरा एक नम्बर चप्पलहरू। मैले चाहिँ सानो बच्चाहरूको चप्पल हेर्दैछु। रमेश सुमार्ट हामीहरूले पहिला 3-3.5 वर्ष अगाडि पनि मेरो हस्बेन्डको लागि चाहिने चप्पलहरू यहाँदेखि लगेका थियौँ। त्यही भएर एकदमै राम्रो छ। यहाँनिर सामानहरू महँगो छ, एकदमै राम्रो छ। हेर्नुहोस् बजारतिरको एकदमै गर्दी, धेरै घुइँचोहरू छ। म चाहिँ माथिदेखि भिडियो निकाल्दैछु हजुरहरूलाई देखाउनको लागि। अब चाहिँ थोरै टाइमपछि रात पर्छ, रात परेपछि पनि एकदमै झिलिमिली देखिन्छ यति बेला, एकदम एकदम राम्रो हुन्छ। म चाहिँ फेरि गाडी उठाएर लगिहाल्छन् नि त, त्यही भएर म चाहिँ गाडी लगिहालेँ कि भनेर गाडी हेर्न आएको बेला यहाँनिर सानो बेबीहरूको लुगाहरू एकदमै राम्रो रहेछ। बेबीलाई पनि लुगा लिने कि भनेको थिएँ मैले, हेर्दै थिएँ। अनि फेरि हस्बेन्डले भित्र बोलाउनु भयो, चप्पलहरू यो लिने कि के गर्ने भनेर डिसिजनको लागि। म चाहिँ यता आएर अब हजुरहरूको सामु कुराकानी गर्दै थिएँ। एकदमै राम्रो लुगाहरू, बाहिर एकदम धेरै भिड चलिरहेछ, एकदमै राम्रो छ भनेर अब चाहिँ म जाँदैछु। हस्बेन्डको नजिकै फोन गर्नुभयो उहाँले। है त साथीहरू, हामीहरूको दिनचर्या यस्तै छ। हामीहरू बजार गयौँ, अब चाहिँ अर्को चप्पलहरू ल्याएर आउनु पर्यो, त्यसपछि देखाउनेछु हजुरहरूलाई। कोही कोही बजारतिर त एउटा पनि मान्छे छैन, कोही कोहीतिर एकदम धेरै छन्। हेर्नुहोस् अब चप्पलहरू किनेर पनि आइसक्यौँ। यतातिर एकदमै लाइटिङ वाइटिङ लगाएको छ। बजारतिर पनि के अरे रात रात पर्न लागिसक्यो, एकदमै झिलिमिली झिलिमिली भइरहेछ बाहिरतिर। त्यो पनि बेबीलाई एकछिन देखाउने भनेका थियौँ हामीहरूले। बेबीलाई लगेर आएको भए त अलि चाँडो आउँथ्यौँ, बेबी सुतेको हुनाले बेबीलाई लगेर गएनौँ, हामीहरू हस्बेन्ड वाइफ मिलेर गयौँ। अब त्यहाँनिरदेखि हेर्दै जानुहोस् सबैजनाले। अब थोरै टाइममा हामीहरू घर हिँडिहाल्ने। मम्मीले चाहिँ पनि कल गरिसक्नुभयो, बेबी उठिसक्यो, चाँडै आइहाल, म चाहिँ अघि नै जाने बित्तिकै उठेको, तिमीहरू छिटो आऊ भन्नुभयो। हामी चाहिँ अब हिँड्यौँ, कतै पनि नगएर सबै कामहरू सकेर आफ्नो है त। हेर्नुहोस् यहाँनिर अब थोरै टाइममा घर पुग्ने टाइम हुनुभयो। यो चाहिँ हेर्नुहोस् चरा। अब चाहिँ नजिक नजिक आयौँ हामीहरू, सातारा शिवाजी महाराज चोक त्यहाँ नजिकै आइसक्यौँ। त्यहाँदेखि हेर्नुहोस् सबैतिर एकदमै झिलिमिली झिलिमिली भइरहेछ। हामी चाहिँ जाँदैछौँ अब घरतिर। बाहिरको वातावरण एकदमै रमाइलो छ। थोरै टाइममा छिटो छिटो घुम्नुपर्ने भनेर हामीहरू चाहिँ घुमेर आइसक्यौँ। त्यहाँदेखि हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। अहिले चाहिँ रात परिसक्यो। हेर्नु साथीहरू, एकदमै राम्रो भ्यू देखिरहेछ, एकदमै एकदमै। मान्छेहरूले यहाँनिर लाइटिङ उइटिङ लगाएको हुनाले एकदम झन् धेरै राम्रो भइरहेछ। अब चाहिँ यहाँनिरदेखि हामीहरू जाँदैछौँ। लुगाहरू पनि सिलाउन दिएको छ। मलाई चाहिँ अब 5-6 दिनपछि लिए पनि हुन्छ भनेको, मम्मीलाई चाहिँ अब तिहारको दिन नै चाहिने हो नि त भाइहरूसँग भनेर मम्मी चाहिँ तिहारको दिन लिने। अनि हेर्नुहोस् यहाँनिर सातारा शिवाजी महाराज चोक एकदमै लाइटिङ लगाएर राम्रो भइरहेछ। अब चाहिँ हामीहरू घर पुग्ने पुग्ने बेला भइसक्यो। हजुरहरूलाई आजको हामीहरूको यतातिरको तिहार एकदमै राम्रो छ हेर्नुहोस्। फाइनली हामीहरू घर पुगिसक्यौँ। मेरो चाहिँ घरको लाइटिङ हस्बेन्ड र बुवाले गर्नुभएको, यो चाहिँ मन्दिरतिरको पनि यति छैन। हामीहरू पुग्यौँ। ल है त साथीहरू, सबैजनाले भिडियो हेरेर माया गर्न नछोड्नु होला है त। हजुरहरूकै प्यारी अमृता, रात परेको छ, लाइट लगाएको छैन भनेर यो चाहिँ यस्तै हो।